राति बालेको यो क्यान्डल अहिले 10 बज्नु लाग्यो, बिहानसम्म बलि नै रह्यो। ल हावा पानी के मात्र छैन आज। यो छाता उडेर साथै छैन, उड्छ यो। गाडी चाहिँ चढेँ मैले, पानीले चाहिँ अहिलेसम्म हान्न पाएको छैन, छाता पुरै भाँचेर जस्तो बाङ्गिसक्यो तत्तै होइन। अनि म चाहिँ ओर्लिनै बिर्सेछु यार, म ओर्लिन पर्ने चाहिँ उहाँ माथि बिस्पे आउनु भन्ने ठाउँ मेरो घरनिरको स्टपनिर होइन, ओर्लिन बिर्सेर म 2 स्टप अगाडि आएँ। अब मैले जुन अर्को गाडी समात्नु पर्थ्यो त्यो गाडी छुटिहाल्यो नि। अब म टाइममा पुग्थेँ काममा होइन, अब म ढिला पुग्ने भएँ, तर मैले काम गर्ने ठाउँमा गएर भन्दाखेरि त पत्याउँदैन नि त अब। तर बालै भएन, अब छुट्यो। अब यहाँ आइदिन्छु क्या मैले, तातो न भुत्लोको ठाउँमा 2 स्टप बढी गाडीमा सललल्ल सोच्दै आइछु। म चाहिँ ओर्लिनु पर्ने थियो उयो यो यो टावरको त्यहाँ बस स्टपमा क्या। अनि जे हुन्छ राम्रोको लागि हुन्छ भन्थेँ, तर त्यो चाहिँ मलाई थाहा भएन। मैले योभन्दा अगाडिको बस समातेर म आनन्दले तातो बसमा हिँडिरहेको हुन्थेँ होइन, तर म यो अहिले मेरो लुगा निथुकै भिजिसक्यो, छाता खोले होइन, किनभने हावा चौखण्ड चलेको छ, छातालाई फर्लक फर्लक फर्का छातै भाँचेला जस्तो भइरहेको छ होइन। त्यो छाता चाहिँ लाइक स्टाइलिस होइन, यसरी टेक्दै हिँड्नलाई मात्रै ठिक भए, लुगा मेरो अलिकति भिजिया, भित्र पानी छिर्न पाएन। अहिलेको अपडेट त्यही हो। आज मेरो नाइट सिफ्ट लगभग कति 1-2 दिन धेरै पछि भयो सबै नै छुट्टीमा भयो र आज भोलि कभर गर्नु पऱ्यो अरे। यति डङ्गुर भात लिएर आएको अब नसुत्नलाई। भात भरि छ भरि। मेन प्रब्लम चाहिँ यो नाइट सिफ्ट कसैको कहिले काहीँ कभर गर्दाखेरिको चाहिँ प्रब्लम के हो भन्दाखेरि अरू बेला 1 बजीसम्म 2 बजीसम्म निद्रा लाग्दैन होइन, अहिले आँखा पिरो भएर आइसक्यो कि थाप्पैहाल्छ कि ज्यानले थाप्पैहाल्छ, कसरी थाप्पैहाल्छ। ए म त एक नम्बरमा छ नि दाइ, नामुद हस्ती हो नि, च्याम्पियन हो नि। म चाहिँ यो कफी लिन आएको चाहिँ होइन, I'm not a coffee guy होइन, मलाई चाहिँ कफी फाप्दैन क्या। पहिला चाहिँ नेपालमा हुँदा अत्याचारै खाने कफी खत्रै खाइन्थ्यो होइन, यहाँनिर चाहिँ के हो चिसो तातो मिल्न नसकेको कि रक्सी पच्चा भएर कफी चाहिँ खायो भने नाक रगत आउने क्या, त्यो एकदमै ज्यान पहिल्यै तातो पहिल्यै हिट भएको, अनि त्यसमा चाहिँ कफी खाइदिएपछि चाहिँ अनि रगत आयो नि, त्यही भएर I don't drink coffee. म चाहिँ पानी लिन आएको, अनि हेर पाथाना spoon.
I can feel the blood creeping up from the heathens. Got will, got fight.
म चम्चा लिन गएको, चम्चा ल्याउनु बिर्सेछु कि, पानी बोकेर आएँ तर चम्चा चाहिँ ल्याउनै बिर्सेछु। चम्चा नल्याउनु कसरी खाने, हातले खाने कुरो भएन, फेरि जानुपर्ने माथि। अब म त्यहाँबाट यहाँ क्यान्टिनसम्म ढ्वाइक ट्वाइक गरेर आइरहेको छैन होइन, बिचको खिच्न मिल्दैन, गएर आउँछु देखायो भने फेरि मलाई मार्ला भनेर मैले खिचेको छैन होइन। तर नाइट सिफ्टमा काम गर्नुको चाहिँ होइन फाइदा र बेफाइदा यो चाहिँ एज पर मी है। मैले चाहिँ अब हमेसा मेरो चाहिँ पुरै नाइट सिफ्टको चाहिँ कन्ट्र्याक्टै होइन क्या, सधैँ नाइट सिफ्ट होइन, तर मैले लास्ट टाइम पनि धेरै गरेँ अनि अहिले पनि 2 दिन गर्दैछु। सो अलिकति त आइडिया भइसक्यो भाइ मलाई नि होइन। So I got the spoon. अब नाइट सिफ्टको एडभान्टेज र डिसएडभान्टेजको बारेमा कुरा गर्दा होइन, प्रोज र कन्सको बारेमा कुरा गर्दा मलाई चाहिँ के लाग्छ भने सबभन्दा बढी धेरै चाहिँ कन्स छन् जस्तो होइन मेरो सोचाइमा। प्रोज चाहिँ अलिक थोरै नै होला। प्रोजमा चाहिँ के छ भन्दा अब राति काम गरेर 8-9 बजेपछि अनि बिहान 5-6 बजे छुट्टी हुन्छ होइन, अनि त्यसपछि you can go home, then how much hours sleep you need होइन, 5 आवर्स भनौँ न, चाहिँ 5 बजी गयो भने 11, 12 होइन, until 12 you got 7 hours to sleep होइन, 6 आवर्स 7 आवर्स, अनि त्यसपछि होल डे is years क्या। त्यो चाहिँ एउटा मलाई राम्रो प्लस पोइन्ट जस्तो लाग्छ होइन। सेकेन्ड एडभान्टेज चाहिँ के हो भने नाइट सिफ्ट चाहिँ यसो हुँदो रहेछ जस्तो लाग्छ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि you don't work more than 4 days क्या। अब हाम्रो नर्मली हाम्रो फुल टाइमरको चाहिँ काम कसरी कति छ भन्दाखेरि 5 दिन क्या, 5 दिन काम गर्नै पर्छ होइन, 5 days is a full time work होइन।
तर यहाँनिर नाइटमा काम गर्नेहरूको चाहिँ 4 दिन रहेछ क्या। 4 दिन काम गरेपछि चाहिँ फुल टाइमको पैसा आउने, फुल टाइम वर्कर जस्तो होइन। 3 दिन त रेस्टै भन्दा 3 दिन भन्ने हो भने त प्र्याक्टिकल्ली हेर्ने भने त 4 दिन जस्तो हुन्छ क्या। सपोज भनौँ न सन्डे, मन्डे, ट्युसडे, वेनसडे, ल वेनसडेसम्म सन्डेदेखि गऱ्यो होइन, Sunday, Monday, Tuesday, Wednesday, Wednesday राति गयो, त्यसपछि वेनसडेपछि थर्सडे, फ्राइडे, स्याटरडे अनि सन्डे पनि त दिनभरि नै छ नि त। सन्डेको त बेलुकादेखि सुरु गर्ने हो नि त, अनि लगभग 4 दिन त चारै दिन छ क्या। त्यो पनि गुड पोइन्ट हो होइन। अनि त्यसपछि अर्को थर्ड गुड पोइन्ट चाहिँ के भने पैसा बढी हुन्छ क्या, सेलरी बढी हुन्छ होइन नाइट सिफ्ट, किनभने रातिको काम हो नि त, सबै त रातिको आवर्स त अब खत्रै हुन्छ नि त होइन, सेलरी हाई सबै हाई हुन्छ, एकदम मिनिममै पनि बढी हुन्छ क्या, नर्मली हाम्रोभन्दा पनि बढी हुन्छ धेरै नै होइन। अनि त्यसमा चाहिँ केही यताउति पनि गर्न मिल्दैन किनभने रातिको काम हो नि त होइन, सबैले प्रिफर गर्दैन। अनि not every one is night person हुँदैन होइन, त्यो गर्न सक्दैनन्। तर जेस पैसा चाहिँ 4 दिन काम गरेर चारै दिन जस्तो अफ हुने, अनि पैसा चाहिँ खतरा आउँछ क्या, यही हो फाइदा चाहिँ। अनि म चाहिँ I'm not a night person, म चाहिँ दिउँसै काम गर्न मजा आउँछ, राति भाँड्नु जाए। तर त्यस्तो भने पनि दाइ किन तपाईँ राति काममा आइरहनु भएछ भन्नु फेरि होइन, रहरले होइन करले के, यो चाहिँ करले हो। किनभने अब रातिको यहाँनिर काम गर्ने यहाँ दुइटा हुन्छ, एउटा यहाँ एउटा उता हुन्छ, दुईजना दुईजनै बिदामा, बिरामी नै होइन दुइटै बिदामा। अनि एउटा कभर गर्थेँ हाम्रोबाट, किनभने मैले पहिला पहिला कभर गर्थेँ, सधैँ म आइरहने त होइन नि त होइन। अनि अर्कोले कभर अर्को कभर गर्नुले त्यसलाई सिकाइसकेको थियो, त्यसले गर्थ्यो, त्यो पनि छुट्टीमा। अनि त्यही भएर मैले आज र भोलि चाहिँ मैले बस्नै पर्ने भयो क्या। अब सकिएन, अब सकियो, रोएँ कराएँ, अब गरिदिनुहोस् न प्लिज भनेर पुरै नै गरेपछि अब गर्नु परेन भने के, त्यति सानो स्वार्थी त हुनु भएन नि। त्यही भएर मैले ल हुन्छ नि त, काम फुकाइदिन्छु तिमीहरूको भनेर आइदिएँ म। अब कुरा गरौँ बेफाइदा। बेफाइदा चाहिँ के भन्दाखेरि अब सधैँ नाइट सिफ्ट नै मात्र हो भने चाहिँ उसको जिन्दगी आफ्नै तरिकाले चलिरहन्छ, सजिलै होला या के होला। तर हामी जस्तो कहिलेकाहीँ गर्नेलाई चाहिँ निन्द्राले च्यापिहाल्छ कि, भने मतलब 8 बजे नैदेखि सिफ्ट सुरु हुन्छ भने 8 बजे निन्द्राले च्याप्छ कि, झुपु झुपु। अनि गाह्रो, अनि आँखा चिम्रो यो त्यो, अनि कति के गर्ने कि अब अहिले खोइ चरो मुसो कोही छैन यहाँ सोध्न आउने, यहाँ त झिङ्गा नि छैन लामखुट्टे पनि छैन क्या। नेपालमा भए त तैपछि लामखुट्टे र झिङ्गाले इन्टरटेनमेन्ट गराइरहन्छ, टोकेर पनि उठाइरहन्छ दायाँ बायाँ, यहाँ केही नै छैन क्या, यहाँ केही आउँदैन यहाँ। के हुन्छ अनि यस्तै हो। अनि यता कम्प्युटर हेरिरहने, यता मिलाएर यता हेर, अनि त्यसो मोबाइल हेर्नु थालेँ, मोबाइल हेरेँ आँखा ए चौपट हुन्छ। अर्को बेफाइदा चाहिँ के होला भन्दाखेरि चाहिँ के लाग्छ भने यो नाइट सिफ्ट भन्ने बित्तिकै खानेकुरा धेरै बोकिने रहेछ क्या। अब नाइट सिफ्टमा हो अलिकति बढी पैसा आउँछ, खर्च पनि त त्यस्तै हुँदो रहेछ। अब म दिउँसोको काममा आउँदाखेरि के गर्छु, घरबाट स्मुदी खान आउँछु मस्त, एक ग्लास 1.5 ग्लास स्मुदी खान्छु मजाले, ओट्स ओट्स हालेर ड्याक टुक चट्ट बनाएर आउँछु। दिनभरि म काम नि गर्छु, यता पनि गर्छु उता पनि गर्छु, हेल्प पनि गर्छु, अनि यसो भोक लाग्यो भने एउटा केरा खान्छु, that's it क्या, भयो। त्यही हो मेरो पुरै मेरो हेल्दी छ क्या डाइट, दामी छ क्या एकदमै। जस वेट गेन भइरहेको भए पनि यताउति भए पनि तर मैले नराम्रो केही खाएको छैन क्या, त्यति राम्रो गएको। अनि काम पनि भइरहेको छ, स्टेप्सहरू मेरो हिँडिरहन्छु यहाँ, म पुरा यस्तो स्टेप हिँड्छु कि मेरो हरेक दिन मोर देन 11,000 दिनकै पुऱ्याइरहेको हुन्छु क्या। अब अहिले राति त त्यो मिलेन, अब एक्लै त्यहाँ गएर चाहिँ भूत जस्तो हिँडिरहेको त भने अहिले त नयाँ सिस्टम नयाँ लाइट हालेका छन्, जहाँ हिँड्यो त्यहाँ मात्र उज्यालो, अरू त पुरै अन्धकार छ कि, गाह्रो छ नि उठेर बस्न होइन। अनि हेर अनि बेलुकाको रातिको धेरै पैसा आउँछ भने अनि त्यसपछि यो उठ्नलाई त अब के खाइरहनु पऱ्यो, नभए त निन्द्रा लाग्छ, सुत्ने कुरो भएन, ड्राइभर आएर फेरि त्यत्तिकै यत्तिकै बौलाउँछन् फेरि, यिनीहरू डेनिस हो नि त यार। अनि हेर डेनिसमा बोल्छन्, कोही त न्यु हुन्छन्, कस्तो कस्तो हुन्छन् होइन, कस्तो कस्तो मान्छे चाहिँ फेस गर्नुपर्छ, म त सन्किन्छु भने होइन। अनि त्यही भएर नि उठ्नको लागि अनि यही खानेकुरा चाहिँ अत्याचार खाइन्छ। अब के भन्छ कोक, कोक त यहाँ नाइट काम गर्नेले कोक दिनमा खान्छ होला 12-13वटा कोक, 12-13वटा दिनमा के तिनीहरू यहाँ आउँदा। अनि चिप्स खान्छ होला 2-4वटा प्याकेट, चक्लेट त्यत्तिकै, अनि त्यसपछि चुरोट त्यत्तिकै। अनि त्यो त म्याक्सिमम् खर्च भएन, दिउँसो काम गर्ने बेला त खर्चै छैन नि त, खानु त्यही फ्रुट्स खायो भयो क्या। अहिले त फ्रुट्स खाएर हुँदैन क्या, सकिँदै सकिँदैन। अनि नाङ्गो म पनि त्यही हो, भात भरिभरि ससेज एउटा सिँगै प्याकेट भात, केरो भुटेर अन्डा भुटेर बदाम दायाँ बायाँ सबै ताल पऱ्यो कोक खाउँला भनेर माथि माथि त्यो उमा भेन्डिङ मेसिनमा कोकहरू यताउति सबै छ, खाइन्छ पनि होला, अनि खाइन्छ क्या। अनि म अब यो 1-2 दिन गर्नेलाई त म खान्छु भने यो दिनकै गर्नुपर्नेलाई त खान परेन। यिनीहरू त यस्तो खान्छ नि, यो त टेबल त बुफे टेबल जस्तो हुन्छ यहाँ, त्यति सामान हुन्छ, त्यस्तो खान्छ। अनि त्यो सबै खर्च होइन, एउटा चिप्सको 20-30 रुपियाँ पर्छ, एक प्याकेट चुरोटको 60 रुपियाँ पर्छ, एउटा कोकको 6-7 क्रोनर पर्छ।
अनि 12-13वटा कोक हानेपछि अनि चाहिँ दिनमा खर्च पनि त 100 200 100 100 चाहन्छु भयो, नाइटको धेरै पैसा भएर कि अन्त उस्तै नै हुन आउनु क्या पैसा। अनि हेल्थ बिग्रेन, हेल्थ त चट हो नि त फेरि। फेरि लास्ट टाइम म 3-4 दिन 4 दिन 5 दिन लगातार गर्नुपर्दा त म त आम्मामा के के खाएको यार, खाएको खाइ गर्नुपर्ने, न त निन लाग्ने झुपो झुपो होइन, पिरो पिरो चिप्स खाने, थै हट चक्लेट खाने, कफी पनि हान्दै थिएँ मैले त, एनर्जी ड्रिङ्कहरू। अनि राति नै काम गर, अनि अब अलिकति बढी पैसा कमाएको पनि सबै खानामा खर्च गर, अनि खाना पनि राम्रो होइन, अनि एक्लै साला पुस्नेवाला भी कोही नै। अनि अर्को बेफाइदा चाहिँ के हो भन्ने जस्तो लाग्छ भने मलाई, होइन अब एज युजल यिनीहरू यो यहाँ जो जो यहाँ नाइटमा काम गरिरहेको नि यिनीहरूको पनि घर जाने गाडी त भेटिँदैन नि त यार, आफूलाई चाहिएको बेला त कहाँ चल्छ त होइन, बिहानै सबेरै त कहाँ चल्छ त। अब यहाँ 5 बजी काम सिद्धिन्छ, 5 बजी त गाडी कहाँ हुन्छ त। अनि मेरो त धन्न घर जाने गाडी 5:48 छ क्या, म 5:30 भन्दा अगाडि त हाजिर आउटै हान्दिनँ, म बसिरहन्छु, म त ड्याङ्ग त्यही हो। न त अब कसै म काम गर्ने ठाउँमा बस्ने हो भने बाहिर गएर एक घन्टा कुरेर बस्ने कुरो भएन, 4 बजी सिद्धियो भने म बसिरहन्छु 5:48 5, 5:30 बजीसम्म यहाँ कि, अनि 12 मिनट गाडीसम्म हजुर जान्छु। त्यही भएर गाडी भनेको बेला छैन, त्यो भएर नि बसि नै रहनु पऱ्यो। अब कसैलाई त राम्रै होला होइन, त्यो चाहिँ मेरो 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 आफ्नो पर्सनल सोच हो है। अब अरूलाई त राम्रो लाग्न सक्छ, अब नाइट जागिर त यस्तो यस्तो हुनसक्छ, तर not for me.